राधे राधे, सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल माघ महिनाको 27 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, आज अचानक धनलाभको योग देखिन्छ। पहिलेको प्रयासबाट आम्दानी हुने सम्भावना छ। पैसा सम्बन्धी विषयले उत्साह बढाउनेछ। लामो दूरीको यात्रा वा वैदेशिक यात्रा सम्बन्धी प्रक्रिया अघि बढ्न सक्छ। साथी तथा घर परिवारको साथ समर्थनले मानसिक शान्ति मिल्नेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आज नसोचेको ठाउँमा खर्च हुन सक्छ। अनावश्यक खर्चका कारण मन खिन्न हुन सक्छ। त्यसैले आर्थिक निर्णयमा सचेत रहनु राम्रो हुनेछ। बजेट व्यवस्थापन नगरे समस्या आउन सक्छ। खर्चभन्दा बचततर्फ ध्यान दिनु उपयुक्त हुनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम बालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आफन्त तथा नजिकका व्यक्तिहरूसँगको भेटघाटले मनलाई खुसी बनाउनेछ। प्रियजनसँग समय बिताउने अवसर मिल्नेछ। भावनात्मक रूपमा सन्तुष्ट महसुस हुनेछ र पुराना सम्झनाहरू ताजा हुन सक्छन्। सामाजिक सम्बन्ध अझ प्रगाढ बन्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आज धन आर्जनका अवसर प्राप्त हुन सक्छन्। नियमित आम्दानीसँगै बचत बढ्ने प्रबल सम्भावना छ। नयाँ काम, व्यापार वा योजनाबारे सोच्ने वा योजना बनाउने समय अनुकूल देखिन्छ। भविष्यका लागि सकारात्मक संकेत प्राप्त हुनेछन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम हम हनुमते नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आज कामलाई मनोरञ्जनात्मक तरिकाले सम्पन्न गर्न सकिनेछ। सृजनात्मक सोचले नयाँ अवसर खोल्न सक्छ। रमाइलो वातावरणमा काम गर्दा सफलता मिल्ने सम्भावना उच्च छ। पशुधन, कृषि वा जमिन सम्बन्धी कामबाट सामान्य लाभ प्राप्त हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आज वाद विवाद वा विवादास्पद समयको सामना गर्नुपर्ने हुन सक्छ। बोली र व्यवहारमा संयम अपनाउनु आवश्यक छ। आगो, धारिलो वस्तु तथा मेसिनरी सामग्रीबाट सावधान रहनुहोला। आज बनाइएका सबै योजना पूर्ण रूपमा सफल नहुन सक्छन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, जागिर वा पेसा सम्बन्धी काममा केही मानसिक दबाव महसुस हुन सक्छ। मान सम्मान र प्रशंसा त पाइएला, तर मनमा अनावश्यक डर वा चिन्ता रहन सक्छ। स्वास्थ्यका दृष्टिले समय अनुकूल छ। आर्थिक लाभका संकेत पनि देखिन्छन्। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आजको दिन रमाइलो र हलुका मनस्थितिमा बित्नेछ। मनोरञ्जन, घुमफिर वा मनपर्ने काममा समय बिताउन सकिनेछ। कामको चाप कम हुने भएकोले फुर्सद मिल्नेछ। मानसिक सन्तुष्टि र प्रसन्नता प्राप्त हुने दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आज अप्रत्याशित लाभको सम्भावना छ। कामप्रति रुचि र ऊर्जा बढ्नेछ। व्यवसायमा थप लगानी गर्ने सोच बढ्न सक्छ। वैदेशिक रोजगारी, व्यापार वा सम्पर्कबाट फाइदा हुने संकेत देखिन्छ। आत्मविश्वास बढ्ने दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आज अनावश्यक झमेलामा फस्न सक्ने सम्भावना छ। साना कुराले ठूलो समस्या निप्ताउन सक्छ, त्यसैले सचेत रहनु आवश्यक छ। आर्थिक रूपमा केही हानि हुन सक्छ। आलोचक वा पीडा दिने व्यक्तिहरू सक्रिय हुन सक्छन्। स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदाशिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आज धन आर्जनका दृष्टिले राम्रो दिन रहनेछ। अन्न, कृषि वा खाद्य सम्बन्धी कामबाट लाभ मिल्ने सम्भावना छ। कसैको सहयोग र समर्थनले काम सहज बन्नेछन्। सामाजिक र पारिवारिक सम्बन्ध बलियो हुने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आज राम्रो आम्दानीको कारण मन प्रसन्न रहनेछ। आर्थिक क्षेत्रमा क्रमिक उन्नति देखिन्छ। नसोचेको स्थान वा स्रोतबाट धनलाभ हुन सक्छ। यसले आत्मविश्वास बढाउनेछ र भविष्यप्रति आशावादी बनाउनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु पूर्व एकपटक आफ्नो चिना, परिवारको चिना विज्ञ गुरुलाई देखाएर, हेराएर, विश्लेषण गराएर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएपलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो फुर्सदको बेलामा, आफ्नो बिदाको बेलामा, आफ्नो छुट्टीको बेलामा हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नो फोन उठाउनुहोस् र हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।